नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर तपाईँहरूमा आज उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्साथ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुनेछ। आज पनि बजार बढेर नै बन्द भएको छ, ब्रेकआउट भएको छ। अब ट्रेडरको इन्ट्री हुनसक्छ भन्ने अन्तिम दिनको निष्कर्ष थियो र अझै पनि बाई गर्न मिल्छ भन्ने नै लास्ट मार्केट अपडेटमा हामीले तपाईँहरूमा आज अपडेट गराएका थियौँ। अब आजको बढोत्तरीलाई कसरी लिने, आगामी दिनको स्ट्राटेजी के बनाउने भन्ने सन्दर्भमा आजको निष्कर्षमा हामी बोल्ने नै छौँ। समरीबाट शुभारम्भ गरौँ। 30.75 अङ्कले बजार बढेको छ, 1.18% हुन्छ। 205वटा कम्पनीको मूल्य बढिरहँदा 42वटामा करेक्सन देखियो भने 3टा कम्पनी बीएनएल, प्रभु र युपिसिएलको मूल्यमा कुनै किसिमको परिवर्तन देख्न सकिएन। आज टन्नै कम्पनीमा सर्किट लाग्यो। एसएलबिएसएल, जियुएफएल, पिएमएचपिएल, पिपिएल, टिपिसी यो सर्किट लागेर बन्द भए यिनीहरू। त्यसै गरी युएसएलबीमा पनि सर्किट छ। एनबिसी 8%ले बढ्यो भने दोर्दी 7%, क्रेस्ट 7%ले बढेको छ। प्रफेल 6%, आरएलएफएल, पिएमएलआई, एसआइएफसी, एनएलआइसी, डिएलबिएस 6% भन्दा बढीले बढे। पिपिसिएल, एमपिएफएल, हुर्जा, आरएफजिसिएल, त्यसै गरी एलआइसिएन, हिमस्टार, सिएफसिएल, जेएफएल सम्मका कम्पनी, हिमस्टारसम्मका कम्पनी 5% र CFCL, JFL, CGH, SFCL, PSCL, PFL, ALICL, MKJC हैन, BFC, SMFBS, MHCL, ILI, LLBS, PRIN, MDB, ICFC, ULS, NHPC, त्यसै गरी एनएलआइसी, जिएफसिएल र एसआरएलआईसम्मका कम्पनी 4% भन्दा बढीले बढेका छन् है। अरू 3%ले बढ्ने कम्पनीको सङ्ख्या पनि टन्नै रहेको तपाईँहरूमा आज अपडेट गराउन चाहेँ। लुजर्सको लिस्टमा आज केकेएससी छ, 4%ले घट्यो, अनि एचपिपिएल छ 3%ले घट्यो। अरू चाहिँ त्यस्तो खासै लुजरहरू छैन। ग्लोबल आइएमई, एनएमआइसी, एएलबिएसएल, एएनएलबी र एसएमबी पनि चाहिँ लुजर्समा परेका छन्। टर्नओभरको आधारमा आज एचबिएलको प्रमोटर परेको छ, युएनएचपिएल परेको छ, त्यसै गरी बिपिसिएल छ, राधी एनआरएन पनि बढी टर्नओभर हुने कम्पनीमा परे। भोल्युमको आधारमा एचबिएलको प्रमोटर, त्यसै गरी युएनएचपिएल, एनजिपिएल, एसपिडिएल, पिपिएल है भोल्युम बढी आउने कम्पनीमा सेल पनि परेको छ, बिपिसिएल परेको छ, राधी एएचपिसीसम्मका कम्पनीहरू परे। ट्रान्जेक्सनको आधारमा एचबिएल, एसपिडिएल, युएनएचपिएल, एचआरएल र डोर्दी चाहिँ अगाडि छ। 9 अर्ब 20 करोडभन्दा बढीको टर्नओभर छ। टर्नओभर एकदम राम्रो बढ्यो। 68,112वटा टोटल ट्रान्जेक्सन भएको देख्न सकिन्छ भने 319वटा स्क्रिप्ट्सको बजारमा आज कारोबार भयो है। अब सेक्टर वाइज प्राविधिक अवस्था हेरौँ अनि निष्कर्षमा जान हामीलाई सजिलो पनि हुन्छ। आज फाइनेन्समा सर्वाधिक बढोत्तरी देखियो। फाइनेन्स अब ट्रेडको लागि बेटर छ भन्ने कुरा थियो। आज चाहिँ ट्रेन्ड लाइन पनि ब्रेक भएको छ। अब फाइनेन्समा के हुन्छ भन्नुहुन्छ भने स्टपलस 2302को स्टपलस सेट गरेर मजाले ट्रेडको लागि जाने हो। 2436मा यसले एउटा रेसिस्टेन्सको सामना गर्छ है, र यसमा चाहिँ 2436को लेभल पनि ब्रेक गरेर माथि जान्छ भने यसको जुन एउटा घट्दो क्रमको चाहिँ चेन छ नि त्यो भत्किन्छ है। त्यसपछि फाइनेन्समा एउटा नयाँ चेनको सुरुवात हुन्छ, हायर हाई र हायर लोको। अहिले चाहिँ जुन एउटा डाउन ट्रेन्ड थियो नि त्यसको अझै कन्फर्मेसन भएको छैन। कन्फर्मेसन फेरि एक किसिमको अर्को ऊर्जा देखिन्छ। अहिले पनि लगानीको लागि फाइनेन्स ठिकै छ भन्छु, जस्ट टु ट्रेडको लागि है। र मैले केही सेफ कम्पनीहरूमा तपाईँहरूलाई एमपिएफएल, आइसिएफसी, एमएफआइएल र जिएमएफआइएललाई बढी फोकस गर्ने गर्थेँ। आज जिएफएलमा सर्किट छ, जिएमएफआइएलमा पनि सर्किट लाग्यो। प्रफेल 6%, आरएलएफएल, एमपिएफएल पनि 5%ले बढेको छ। जे होस् अझै पनि कम बढेका फाइनेन्समा तपाईँले टाइट स्टपलसहित मजाले जान मिल्छ ट्रेडको लागि। लाइफ इन्सुरेन्स मैले सबैभन्दा पहिला बाई कल दिएको र सबैभन्दा पहिला बेसरी रिकमेन्ड गरेको कम्पनी हो, किन भन्दा ब्याङ्कहरूको इन्ट्री लाइफ इन्सुरेन्स सेक्टरमा हुनसक्छ भन्ने कुरा गरेको थिएँ मैले। लगातार बढ्दो क्रममा छ, भोल्युम पनि बब्बाल राम्रो आइरहेको छ है। आज पनि क्रेस्ट 7%, पिएमएलआई 6%, एनएलआइसी 6, एलआइसिएन 5, एलआइसिएल 4, आइएलआई 4, एनएलआइसिएल 4 होइन, एसआरएलआई 4%ले बढेका छन्। राम्रो पर्सेन्टले बढ्यो। लाइफ इन्सुरेन्स ब्रेकआउट छ। 14,631को लेभलसम्म चाहिँ पुग्छ भन्ने लागेको छ, तर पनि हामीले स्टपलस चाहिँ सेट गर्नुपर्छ कुनै पनि कम्पनी बाई गरिरहँदाखेरि। लगभग 1400-1500 भनेको थियौँ क्रेस्टलाई, लगभग पुग्ने नै भयो है। 1400 त पुगि नै हाल्यो, 1500 1600 पनि नपुग्ला भन्न सकिन्न है, यसको भरोसा छैन।
PMLI अब बढिरहँदा बेच्न हतार चाहिँ नगर्नुहोस्, स्टप लस एउटा टार्गेट सेट गर्ने हो। जस्तो तपाईँको PMLI तपाईँसँग छ भने क्लोजिङ बेसिसमा जबसम्म 497 भन्दा माथि छ होल्ड गर्ने, त्यसै गरी 523को टार्गेट हिट गरेर माथि क्लोज दियो भने यसैलाई स्टप लस सेट गर्ने, टार्गेट 572 चाहिँ राख्ने। यसरी चाहिँ माथि जाँदाखेरि हामी सेलको लागि अलर्ट चाहिँ हुने, तर आत्तिएर बेची नहाल्ने स्ट्राटेजी लिनुपर्छ है कुनै पनि स्टकमा चाहिँ। लाइफमा पनि कम बढेका अझ जति पनि छन् है। माइक्रो फाइनेन्स एकदम सोलिड ब्रेकआउट छ, लगातार दुई दिन ब्रेकआउट पछि ग्रिन भएको छ। सेलेक्टिभ स्टक केही बढेका छन्, कतिपय बढ्न बाँकी छ। बढ्न बाँकीमा मजाले जान मिल्छ भन्ने मान्यता हो अझै पनि मेरो। 5061को लेभल यसले टच गर्दैछ, त्यो टार्गेट हिट हुँदैछ। कतिपय बढ्न बाँकी छन्, कतिपयमा राम्रो बढोत्तरी छँदैछ है। MSLB अलिक बढिसकेछ, MLBSL महिलाको के छ, महिला बाई गर्न मिल्ने जोनमै छ, कम बढेको छ। एउटा सप्लाई कम भएकोमा कम बढेको, एकदम नगण्य रूपमा बढेको चाहिँ यो पनि छ है। 1460मा चाहिँ यद्यपि तल चाहिँ आएको रहेछ 1350सम्म, तर यसको खास 1410सम्म झरेको हो, एक दिन मात्रै हो तल झरेको। त्यो मानेमा चाहिँ यो एकदम कम बढाएको छ है साथीहरू। एडीमा राम्रो अकुमुलेसन छ, यसमा केही हुनसक्छ, भोलिको लागि वाचमा राख्न मिल्ने एउटा कम्पनीहरू देखिएको छ। यस्ता माइक्रोमा थुप्रै छ। मैले तपाईँलाई रिकमेन्ड गर्नेमा KMCDB पनि हो है। मैले अलिक कम सप्लाई भएको हेर्नुहोस् भन्ने मध्येको कम बढेको छ है KMCDB पनि अझै। LBSL, ACLBSL है 1035मा छ, यो पनि राम्रो सेटअप बनाउँदै अगाडि बढिरहेछ। सम्पदा आज बढेको छैन, 918 मात्र रहेछ, यो पनि छ। VLBS ट्रेडको लागि not bad भनेको छु, NMB MF not bad भनेको छु होइन, सम्भाव्यता छ ट्रेडको लागि। लगायतका कम्पनीलाई हेर्नुहोस् न तपाईँले, यसबाट थुप्रै कम्पनीहरू त थप कुराहरू तपाईँ जिज्ञासामा पनि राख्न सक्नुहुन्छ। नन लाइफको पनि राम्रै छ अहिलेसम्म, विथ भोल्युम इन्क्रिज भइरहेछ। अब 10,800को लेभलमा स्टपलोस राखेर मजाले जान अझै पनि मिल्छ। माथि परेका एभरेज डाउन गर्नुहोस् भनेको थिएँ यो लेभलबाट जब बढोत्तरी सुरु भएको थियो, घट्दो क्रमको ट्रेन्ड ब्रेक गरेर माथि जाँदा अब चाहिँ पहिलो टार्गेट हिट गर्दैछ 11,207, भोलि सायद हिट गर्छ होला। त्यसपछि थोरै इन्ट्राडेमा करेक्सन वा केही करेक्सन भएर आउने लेभल यही नै हो। भोलि इन्ट्राडेमा लगभग 10,831को लेभलतिर आउँछ भने पनि बाई गर्न मिल्छ। उसो त सेलेक्टिभ स्टकमा छुट्टै तरिकाले टेक्निकल्ली हेर्नुपर्ने हुन्छ है। जस्तो PRIN आज बल्ल घट्दो क्रमको ट्रेन्ड ब्रेक गरेको छ, भोलिबाट बाई गर्न मिल्ने राइट स्टपलस राखेर। UIL अलिक अगाडिदेखि नै यसले मुभ देखाएको हो, यो तपाईँ 440बाट माथि नै आज ट्रेन्ड लाइन पनि ब्रेक गरेर गयो, 536को टार्गेटतर्फ उन्मुख देखिन्छ। सानीमा GIC 487मा छ, तपाईँले मजाले बाई गर्न मिल्ने थियो, स्टिल बाई गर्न मिल्छ। 579 लगभग लगभग 576 जतिको चाहिँ टार्गेट मजाले स्टिल राख्न मिल्छ है। यसरी चाहिँ तपाईँ जान मिल्छ नन लाइफमा पनि। बिजनेस चाहिँ अलिक लामो समय प्रभावित हुन सक्ने सम्भावना बढी छ है। अदर्समा हेर्नुहुन्छ भने NRM आज सर्वाधिक बढेको छ, ट्रेडको लागि ओके छ भन्ने कुरा थियो NRM पनि। TTL सबैमा ट्रेडको लागि राम्रो सेटअप देखिएको छ। प्रायः जसोमा चाहिँ स्टपलस राखेर जानु होला। जस्तो मानव प्योरमा जानुभयो भने हजुर चाहिँ 800 बिलो क्लोज हुन्छ भने चाहिँ स्टपलस गर्छु भन्ने तपाईँ मानसिकता चाहिँ राख्नु पऱ्यो कि होइन। NWCLमा जानुभयो भने तपाईँले 810मा रहेछ, फेरि पनि यो 754सम्म चाहिँ आउन सक्छ, त्यस कारण स्टपलस चाहिँ त्योभन्दा तल राख्नुपर्ने हुन्छ। यसरी जाने स्ट्राटेजी लियो भने रिस्क कम नै छ। होटल्सको कुरा गरौँ, होटलमा पनि राम्रो सेटअप छ, सेलेक्टिभ स्टक अगाडि बढिरहेको छन्। 800को लाइनबाट बाई सिग्नल थियो, यसमा राम्रो बढेको छ। चन्द्रगिरी हिल्स पनि, सिटी पनि पोजिटिभ छ। अहिले कम बढेको चाहिँ KDL छ, अहिले पछिल्लो समय बाई गर्न मिल्छ भन्छु। सिटी होटल बाई गर्न मिल्छ, तर स्टपलस राख्न नबिर्सिनु होला। TRH पर्खिनुपर्छ भन्छु, अरू चाहिँ ठिक ठिकै छ है। OHL पनि तलै छ, तर स्टपलस चाहिँ राख्नु पऱ्यो किनभने ओभर भ्यालु छ अझै पनि। हाइड्रोपावर सेक्टरको कुरा गरौँ, 101 कम्पनी 101 विकल्पहरू छ। मजाले सेलेक्टिभ स्टकमा जानु, सेटअप राम्रो बनेकोमा जानु, सस्तो राम्रोमा जानुहोस् है, फरकै पर्दैन। हाइड्रोमा चाहिँ 101 अफरहरू, 101 तपाईँको चाहिँ विकल्पहरू देखिन्छ है हाइड्रो पावर सेक्टरमा। त्यसपछि गएर हाइड्रोपछि हजुरको म्यानुफ्याक्चरको कुरा छ। म्यानुफ्याक्चरमा शिवम आज सर्वाधिक बढ्यो ल, शिवम बढेपछि यो सेक्टरलाई तान्न सक्छ है। सोना पनि 2%ले बढेको छ। त्यसै गरी GCIL 37मा छ, यो पनि अब भोलि यसको ब्रेकआउटको सम्भावना देखियो है। 442 क्लोज भयो भने 470देखि 510को टार्गेट यसले पनि हिट गर्छ। राम्रो देखिएको छ स्टकहरूको पोजिसन बाईको लागि सकिन्छ भन्छु यो सेक्टरमा पनि। स्टप लस चाहिँ अब सेट गर्नुपर्छ किनभने केही मुभ दिइसकेको छ। विकास ब्याङ्कको कुरा गरौँ, पहिलो टार्गेट हिट गर्यो विकास ब्याङ्कले, आज निकै राम्रो बढोत्तरी देख्न पाइयो। एमडिबीमा पनि मैले विशेष रिकमेन्ड गर्ने कम्पनी आज राम्रो बढ्यो, म एकदम खुसी छु है।
अनि पहिलो टार्गेट हिट गर्यो, सेकेन्ड टार्गेट 600 लगभग तपाईँको 26 तिरको हुन्छ। त्यसपछि फेरि सिचुएसन हेरेर हामीले टार्गेट सेट गर्नुपर्ने हुन्छ। कामना सेवा पोजिटिभ छ, एमएलबिएल पोजिटिभ छ है। त्यसै गरी साइन 416 पोजिटिभ छ, एसएडिबिएल not bad है, धेरै जसोमा राम्रै छ, नबढेको सस्तो राम्रोमा हेर्नुभयो भने रिस्क पनि कम होला विकास ब्याङ्कमा चाहिँ। इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्दा हाथवे आज 2% बढाएको छ, अरू एचआइडिसिएल पी, एचआइडिसिएल होइन, अनि गएर मैले चाहिँ अर्को निफ्राई तिनवटा बढी रिकमेन्ड गर्ने हो। पहिलो टार्गेटको नियरमा तिनटै आइपुगेका छन्, थोरै केही त्यहाँनिर रिजेक्सन भएर फेरि ब्रेकआउट दिन्छन् भन्ने गर्न सकिन्छ। ट्रेडरहरू हाथवे टाइपको कम्पनीमा पनि जानुभयो फरक पर्दैन। हाथवेमा जानुभयो भने 1050 र 1160को टार्गेट चाहिँ राख्नु होला। स्टप लसको कुरा गर्नुहुन्छ भने तपाईँले अहिलेलाई स्टप लस 882, यदि 1000 भोलिभन्दा माथि किन्नुहुन्छ भने त्यसपछिको स्टप लस हजुरले चाहिँ लगभग 950को राख्नुपर्ने हुन्छ। त्यसपछि गएर इन्भेस्टमेन्ट पछि ब्याङ्किङ सेक्टरको कुरा गरौँ। ब्याङ्किङ सेक्टर खासै बढाएको छैन, बढ्दा पनि एकदम ढिला बढ्छ, तपाईँलाई थाहै छ यो सेक्टर ट्रेडरको लागि होइन भन्ने गर्छु मैले, त्यही भएर इन्भेस्टरहरूको लागि अब सस्तो राम्रो कम्पनी हेर्नुहोस्, लगानी गर्नुहोस्, रिस्क कम नै छ। त्यही हो सिधा कुरा, प्रष्ट विचार यसमा चाहिँ। त्यसपछि गएर हजुरको ब्याङ्कपछि म्युचुअल फन्ड सेलको लागि हेर्नुहोस् भनेको छु, बिस्तारै सेल गर्दै जानुहोस्। ट्रेडिङमा रिकमेन्ड छैन मेरो तत्काल है, यद्यपि करेक्सन भएर तलै छन् यिनीहरू, खासै बढेका पनि छैनन् ट्रेडिङ सेक्टर। बजारमा आएको एउटा जानकारी जोड्न चाहेँ, के भन्छन् त बजारका जानकार? बजार जानकार दामोदर गजुरेलको भनाइमा आजको बजार बढ्नुको मुख्य कारण राष्ट्र ब्याङ्कको बजार मैत्री सर्कुलरको प्रभावले हो। ब्याङ्क तथा वित्तीय संस्थालाई सेयरमा लगानी गर्न सहज वातावरणसँगै ब्याङ्कहरूमा पर्याप्त तरलता हुनुले बजारलाई सकारात्मक प्रभाव पारेको उनले दावी गरेका छन्। बजारमा सबैजसो सेक्टर बढ्न थालेका छन्। बजार 2850 को बिन्दुसम्म पुग्ने देखिन्छ। उनले आफ्नो अनुमान सुनाउँदै भने, तर पछिल्लो समय धेरै नाफा खाएर बेच्ने लगानीकर्ता हाबी हुँदा यस्तो थोरै नाफा खाएर बेच्ने लगानीकर्ता हाबी भएको हुँदा यस्तो प्रवृत्तिले बजारलाई प्रभाव पार्ने देखिन्छ। समग्रमा सेयर बजारमा बढ्दै जाँदा लगानीकर्ताहरूमा आत्मविश्वास पनि बढ्दै गएको छ। बजार बढ्नका लागि टेक्निकल कुराहरूले पनि सपोर्ट गरेको देखिन्छ। अर्को बजार जानकार प्रकाश रजौरीले पनि राजनीतिक विषय र सरकारका नकारात्मक कुराहरू साम्य हुँदा बजारले लय समातेको दावी गरे। आफ्नो विश्लेषण सुनाउँदै उनले भने, सरकारका नकारात्मक कुरा र राजनीतिक विषयका बजारलाई प्रभाव पार्ने खालका कुराहरू नआएकोले बजार बढ्न थालेको हो। साथै नयाँ सरकार चुनावको तयारीमा लाग्दा यसले बजारलाई समेत सकारात्मक प्रभाव पार्न सक्छ। उनको भनाइमा नेपाल धितोपत्र बोर्ड समक्ष उठाएका मुद्दाहरू र बोर्डमा देखिएका व्यतिथिहरू कम हुँदै जानु पनि बजारको लागि सकारात्मक पक्ष हो। अब नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा मार्फत थप लचकता अपनाउने हो भने बजार 3000को बिन्दु पुगेर पुलिस यात्रा तय गर्ने उनको अनुमान समेत रहेको छ। अब एकचोटि सेक्टर वाइज हामी के हेरौँ भन्दा भोल्युम हेरौँ है, कुनमा भोल्युम राम्रो आइरहेको छ त्यसले पनि हामीलाई स्ट्राटेजी बनाउन सजिलो गर्छ। पहिला सुरुमा एज अ होल नेप्सेमै हेरौँ। नेप्सेको कुरा गर्नुहुन्छ भने हाइड्रोपावरमा 3.35 अर्बको भोल्युम छ, राम्रो भोल्युम छ। लाइफमा पनि भोल्युम राम्रो देखियो। अदर सेक्टर होइन, ब्याङ्किङमा यो भोल्युमलाई चाहिँ राम्रो भन्न सकिँदैन किनभने सप्लाई नै एकदम धेरै भएको सेक्टर हो। इन्भेस्टमेन्ट, माइक्रो फाइनान्स यिनै सेक्टरहरूमा राम्रो छ। विकास ब्याङ्क पनि बरु केही बेटर देखियो होइन। अब फाइनेन्सबाट हेरौँ, फाइनेन्समा आजदेखि मुभ देखिएको छ है। फाइनेन्समा चाहिँ आज एकदमै राम्रो मुभ देखियो। सर्किट नै लाग्यो जिएमएफआइएलमा, सर्वाधिक भोल्युम पनि छ। एमएफआइएल भोल्युम सहित बढेको छ। जिएफएलमा पनि राम्रो भोल्युम, एमपिएफएलमा राम्रो भोल्युम, आरएलएफएल, समग्रमा औसत भोल्युम सबैको उस्तै उस्तै देखिन्छ है। तर पनि यिनी कम्पनीहरू अलिक बढी भोल्युमका साथ कारोबार भएको देख्न पाइन्छ। लाइफ इन्सुरेन्समा आज आरएनएलाई मैले तपाईँलाई पहिलेदेखि यो चाहिँ अलिक बढी अपरेट हुने स्टकको संज्ञा दिएको थिएँ, राम्रो बढिरहेको छ आरएनएलाई। एचएलआई पनि धेरै राम्रो बढ्यो आज, 390मा पुगेको छ। एनएलआइसिएल, एसजेएलआइसी, एनएलआइसी, एसआरएलआई बढी भोल्युम देखियो। एएलआइसिएलमा पनि राम्रो भोल्युम छ, एकदमै राम्रो भोल्युम है। अनि एसएनएलआई पनि। माइक्रो फाइनेन्सको कुरा गर्नुहुन्छ भने माइक्रो फाइनेन्समा हजुरको एफएमटिबिएलमा भोल्युम छ राम्रो, तर सेल आएछ आज एक लट। अनि एसएलबिएसएल सामुदायिक समतामा पनि ठिकै देखिन्छ, बट त्यस्तो राम्रो भोल्युम छैन। एनआइसी सर्वाधिक सस्तो कम्पनी हो, यसमा आज राम्रो भोल्युम आएको छ है, अगाडि देखेको छ भोल्युमको आधारमा। एसएलबी आशा लघुवित्तमा चाहिँ विथ भोल्युम डाउन देखियो है। त्यसपछि गएर नेरुली मिरमिरीमा पनि राम्रो भोल्युम आयो। एसकेबिबिएलमा राम्रो भोल्युम छ, यिनै हो भोल्युम बढी आउनेमा।
नन लाइफको कुरा गर्नुहुन्छ भने एनएमआइसीमा नेगेटिभ भोल्युम आएछ आज। अनि युएआइएल, पिआरआइएन, आइजिआई र एसजिआइसीमा अलिक बढी भोल्युम देखिन्छ है। अदर्सको कुरा गरौँ, अदर्समा एचआरएलकै सर्वाधिक भोल्युम छ, तर खासै बढ्न सकेको छैन यो सेक्टरको कम्पनीहरू। होटलमा चन्द्रगिरी हिल्समै सर्वाधिक भोल्युम छ, त्यसपछि दोस्रोमा छ एसएचएल। हाइड्रो पावरको कुरा गर्नुहुन्छ भने युएनएचपिएल, पिपिएल, एनजिपिएल, एसपिडिएल, सेल यिनै हो बढी भोल्युम आइरहेको है। म्यानुफ्याक्चरको कुरा गरौँ, म्यानुफ्याक्चरमा शिवम छ अगाडि, त्यसपछि देखिन्छ एचडिएल। त्यसपछि विकास ब्याङ्कको कुरा गर्दा एलबिबिएल, बट केही सेलिङ देखियो, मुक्तिनाथ, त्यसपछि गएर हजुरको एमएलबिएल, एनबिसी, केएसबिबिएल, त्यसपछि गएर हजुरको 413मा छ विकास ब्याङ्कमा एसएडिबिएल, यिनै हो भोल्युम बढी आउनेमा। यता इन्भेस्टमेन्टमा एचआइडिसिएलको पीमा सबभन्दा धेरै भोल्युम छ, त्यसपछि निफ्रामा अनि एचआइडिसिएलमा। ब्याङ्किङ सेक्टरको कुरा गर्नुहुन्छ भने सिद्धार्थ ब्याङ्कको सर्वाधिक भोल्युम छ, त्यसपछि कुमारी ब्याङ्क, ग्लोबल आइएमई, अनि गएर यता सिटिजन ब्याङ्क, सानीमा, एनआइसीमा पनि आज ठिकै राम्रै भोल्युम देखिन्छ है। ट्रेडिङमा एसटिसीको भोल्युम बढी छ, यो चाहिँ भोल्युम एस्पेक्ट भयो है त। अब बजारमा अब यिनै हुन् न्युजहरू, खासै धेरै केही पनि छैन। सरसर्ती हेरौँ अर्थ सरकारबाट। बिजुलीको पैसा नतिर्नेहरूले प्रधानमन्त्रीको पावर लगाए कुलमानले मन्त्री छाड्ने, आफ्नै पार्टी बनाउने कसरत अरे। डेडिकेटेड तथा ट्रङ्क लाइनको पैसा नतिरेका उद्योगहरूले प्रधानमन्त्रीको पावर लगाएर पैसा नतिर्न खोजेपछि ऊर्जा मन्त्री कुलमान घिसिङले पद नै छोड्ने भएका छन्। उनी निकट स्रोतका अनुसार आफ्नै पार्टी बनाउन गृह कार्य गर्ने गरी उनले पार्टी छोड्न लागेका हुन्। उनले पार्टी बनाउने गरी तयारी गरेको र उद्योगीले पैसा नतिरेको कारण देखाएर यो खालको एउटा डिस्कोर्स देखियो। गैरकानुनी रूपमा भर्ती भएका एमाले कार्यकर्ता अझै राष्ट्रिय वाणिज्य बैङ्कमा सञ्चालक महावीरका साथी हुँदा समस्या। अर्को न्युज यस्तो छ। खुद ब्याज आम्दानी बढ्दा कामना सेवा विकास बैङ्कको नाफा बढ्यो, प्रति शेयर आम्दानी 20 रुपैयाँ 46 पैसा। यो चाहिँ रिपोर्ट सार्वजनिक गरेको पहिलो ब्याङ्क भयो क्यारे है, फर्स्ट क्वार्टर रिपोर्ट सार्वजनिक गर्नेमा यसको राम्रो रिपोर्ट आएको छ। कामना विकास ब्याङ्कको खुद नाफा बढेको छ। चालु आर्थिक वर्ष 2082-83 को पहिलो त्रैमासमा ब्याङ्कको खुद नाफा 12.92% बढेको छ। ब्याङ्कले सार्वजनिक गरेको अपरिष्कृत वित्तीय विवरण अनुसार असोज महिनासम्म ब्याङ्कको खुद नाफा 19 करोड 75 लाख रुपियाँ रहेको छ, जबकि गत आर्थिक वर्षको सोही अवधिमा कामना सेवा विकास ब्याङ्कको खुद नाफा 17 करोड 49 लाख रुपियाँ थियो। खुद ब्याज आम्दानी बढेका कारण ब्याङ्कको नाफा बढेको देखिन्छ। समीक्षा अवधिमा ब्याङ्कको खुद ब्याज आम्दानी 19.06% बढेर 61 करोड 76 लाख रुपियाँ पुगेको छ। यस्तो आम्दानी पहिले 51 करोड 87 लाख रुपियाँ रहेको थियो। त्यस्तै फी तथा कमिसन आम्दानी पनि 12.20% बढेको देखिएको छ। नाफासँगै ब्याङ्कको सञ्चालन आम्दानी र सञ्चालन मुनाफा पनि बढेको छ। ब्याङ्कको सञ्चालन आम्दानी 18.27% र सञ्चालन मुनाफा 28.86% बढेको छ। पहिलो त्रैमाससम्म ब्याङ्कको वितरणयोग्य नाफा 13 करोड 52 लाख रुपियाँ छ। प्रति सेयर वितरणयोग्य नाफा 14.01 रुपियाँ हो। प्रति सेयर आम्दानी 20 रुपियाँ 46 पैसा छ भने प्रति सेयर नेटवर्थ 152 रुपियाँ 31 पैसा रहेको छ। कार्तिक 16 गतेदेखि सरकारी कार्यालय 4 बजे नै बन्द हुने आजबाट यो चाहिँ नियम लागू छ। जाडो समय सुरु भएको छ। बीमा प्राधिकरणको कारबाहीमा परेको नेसनल लाइफ इन्सुरेन्सको सदस्य सम्मान कार्यक्रम सम्पन्न, देखिएन उल्लास, भविष्यको चिन्ता अरे। जेनजी आन्दोलनको मौका छोपेर जेलबाट भागेका 4795 कैदीबन्दीको पासपोर्ट कालो सूचीमा। टन्नै भागेको रहेछ अचम्मैसँग। अर्थ संसारमा जाउँ। बक्यौता नउठाई नछोड्ने भनेर कुलमान घिसिङ लागि परेका छन्। अब अर्थतन्त्र के हुन्छ भन्ने चिन्ता पनि छ, किन भन्दाखेरि अब उद्योग धन्दा पनि ठप्प भएका छन्। थप चर्कियो धितोपत्र बोर्डका कर्मचारीको आन्दोलन, बोर्ड अध्यक्षलाई कार्यालय प्रवेशमै लगाए रोक, राजीनामाको माग गरेका छन्। यो आन्दोलनले पनि दिक्क वाक्क बनाइसक्यो हौ। उद्योगमा लाइन काटिँदा राष्ट्रिय अन्तर्राष्ट्रिय लगानीकर्तामा कस्तो सन्देश जाला, उद्योग सङ्गठन मोरङ। तेह्रथुम पावरको नाफा 22%ले बढ्यो, प्रतिशत आम्दानी कति? टिपिसी है, यसको पनि रिपोर्ट आएछ क्यारे, कति कुन चाहिँ क्वार्टरको हो। टिपिसीको त पहिला पनि इपिएस एकदमै राम्रो थियो, अहिले के छ?
नाफा बढे पनि प्रति सेयर आम्दानी भने घटेको रहेछ फेरि है। समीक्षा जस्तो आम्दानी 17 रुपियाँ 91 पैसाबाट पैसा घटेर 28 रुपियाँ 92 12 पैसामा सीमित भएको छ भनेको छ है। यद्यपि समग्रमा टिपिसीको रिपोर्ट राम्रो छ भनिन्छ। टिपिसी मूल्य पनि राम्रै बढिसक्यो क्यारे होइन त। तेह्रथुम पावर कम्पनी हेर्नुहोस्, सर्किटै लगाएर रहेछ नि त, रिपोर्ट राम्रो आएपछि त बवालै भएछ। 270सम्म झरेको थियो होइन, राइट पनि आएको थियो क्यारे, 80 लाख किता हो, एकदम धेरै त होइन। यो समायोजन भएर यतातिर 270तिर आइरहँदा किनेको भए राम्रो हुन्थ्यो। यो लेभलको एउटा अर्को कम्पनी तपाईँलाई रिकमेन्ड गर्न मिल्छ है। ओ आज यो राम्रै बढेछ, मैले हिजो अस्ति वाचलिस्टमा पनि राखेको थिएँ। पिपिएल होइन, पिपिसिएल है, पिपिसिएल भन्ने कम्पनी यहाँ हेर्नुहोस् त, 96,28,000 किता, 25,000 किता है। आज चाहिँ राम्रै बढेछ, मैले यता आउँदा पनि वाचमा राखेको थिएँ, 330 पुगेछ ल। त्यसपछि गएर अब हामी नेप्सेको निष्कर्षतर्फ जाउँ है त। के निष्कर्ष निकाल्न सकिन्छ त बजारको सन्दर्भमा? बजार आज पनि पोजिटिभ भएको छ। अब बजारमा हामीले चाहिँ अझै पनि प्रवेश गर्न नमिल्ने भन्ने चाहिँ होइन, तर कुरा के हो भने यो लेभलमा जति कम रिस्क थियो यो लेभलमा आइरहँदा हामी रिस्क पनि अलिकति बढ्दो लेभलमा छौँ भन्ने कुरा हो। र नेपालको मार्केटमा अलिक राम्रो मुभ दिइसकेपछि 3-4 दिन बढिसकेपछि केही प्रफिट बुकिङहरू आउन सक्छ। अब हामीले अपनाउनु पर्ने भनेको सामान्य प्रफिट बुकिङलाई हामीले सामान्य रूपमा लिनु पर्यो, हामीले पनि राम्रो मुनाफामा प्रफिट बुकिङमा ध्यान पनि दिनु पर्यो। तर टार्गेट 1 चाहिँ कहाँ छ त भन्दा 2679, लगभग यो चाहिँ भोलिको दिनमा एचिभ गर्छ कि जस्तो छ। यदि भोलि यो दिन यो लेभलमा एचिभ गर्छ भने इन्ट्राडेमै भए पनि माइनर करेक्सन अथवा केही स्टकहरूमा प्रफिट बुकिङ चलेर स्टकभित्र रोटेसन हुन सक्ने सम्भावना छ। त्यो सम्भावनामा तपाईँले पनि त्यही खालको स्ट्राटेजी लिन सक्नुहुन्छ भने यदि क्लोजिङ बेसिसमा 2589 भन्दा तल क्लोज हुन थाल्यो भने अलर्ट हुने, यो ट्रेन्ड लाइनभन्दा तल आउँछ भने स्टप लस गर्ने र हामी फेरि 2480को लाइनतिर कुरेर बस्ने। अहिलेको स्ट्राटेजी त्यही नै हो। स्टिल बाई मिल्छ, स्टप लस नजिकै छ, टार्गेट 1 हाम्रो फेरि पनि 2677 लगभग 80 जतिको अनि 2800 लगभग 2826को सेकेन्ड टार्गेट राखेर मजाले स्टिल बाई गर्न मिल्छ। टाइटली स्टप लस चाहिँ सेट गर्नु पर्यो है त। यो चाहिँ कुरा भयो। त्यसपछि सेक्टर वाइज कुरा गर्नुहुन्छ भने अब हाइड्रो पावरमा पनि राम्रो सम्भावना छ। डबल गेनको सम्भावना भने माइक्रो फाइनेन्समा पहिल्यैदेखि भन्ने गर्थेँ, लाभांश पनि आउने क्यापिटल गेन पनि हुनसक्छ भनेर तलै हुँदाखेरि भनेको थिएँ। अहिले केही बढेको पनि छ। इभन हरेक सेक्टरमा अवसर अझै पनि तपाईँ हाम्रो आँखा अगाडि छ। स्टप लस भन्ने कुरा ट्रेड गर्ने साथीहरूले बिर्सनु हुँदैन। इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ भने पार्सियली गर्नुपर्ने हुन्छ, बट अझै पनि बढ्ने ठाउँ राम्रो र प्रशस्त छ। डराउनु पर्ने आत्तिनु पर्ने अवस्था आइसकेको छैन। बोथ एङ्गलबाट आफूलाई तयारी अवस्थामा राखेर अगाडि बढ्दा हुन्छ भने पछिल्लो दिन केही राम्रो बढेकोमा प्रफिट बुक पनि गर्नुपर्छ भन्ने एउटा इक्जाम्पल म छु। तपाईँलाई थाहा छ केही दिन अगाडिदेखि एसपिपिएलमा राम्रो बढोत्तरी थियो, 1, 2, 3 डेजमा राम्रो बढ्यो। यसमा पार्सियली सेलको स्ट्राटेजी तपाईँले लिनुभएको भए तपाईँ बढी खुसी हुनुहुन्थ्यो होला, किनभने यसमा अरू सबै बढ्दा यो बढेन, आज त घट्यो नै विशङ्कले। यस्तो भयो भने चाहिँ स्याड फिल हुन्छ है। यहाँनिर हामीले पार्सियली सेल गरेर तपाईँको सिफ्टिङ स्ट्राटेजी पनि लिनुपर्ने हुन्छ है। अब भोलिको दिनमा यदि क्लोजिङ बेसिसमा 508 भन्दा तल आउँछ भने एकचोटि फेरि 450 पनि नआउला भन्न सकिन्न, त्यहाँ आयो भने फेरि किन्ने अवसर भइहाल्यो, टेस्ट गरेर फेरि जाने माथि नै हो। एकदम लङ्गर टाइम फ्रेममा लगानीको लागि सोच्नुभएका साथीहरूले केही नगरे पनि सर्ट टर्म ट्रेडरहरूले पार्सियली सेल गरेर अगाडि बढ्ने हो। लाइक एचपिपिएल जस्ता धेरै अरू पनि हुन्छन्। एएलबिएसएल पनि केही राम्रो बढ्यो, फेरि घटेको छ होइन। आशा लघु वित्त पनि 950को लाइनमा आउन सक्ने सम्भावना बढ्यो। यसरी चाहिँ स्ट्राटेजी बनाउनुपर्छ। केही प्रफिट भएकोलाई प्रफिट बुक गर्ने, तल्लोबाट सुरु गरेकोमा जाने, इन्ट्री गर्ने होइन। मैले अघि भर्खर कम बढेको मैले तपाईँलाई देखाएँ, एउटा एमएलबिबिएल पनि भेटियो भनेको थिएँ। एडीमा राम्रो अकुमुलेसन भएको, कित्ता पनि जम्मा 10,97,000 कित्ता छ, राम्रो डिभिडेन्ड क्यापेसिटी भएको यो कम्पनी पनि लगानीको लागि उपयुक्त देखिन्छ भन्न खोजेको थिएँ। यस्ता धेरै अप्सनहरू छ। भोलि बिहानको भिडियोमा केही वाच लिस्ट पनि तपाईँहरूमा प्रस्तुत गर्ने कोसिस गर्छु। कुनै जिज्ञासा भए तपाईँ कमेन्ट गर्नुहोला, म जिज्ञासा जोड्ने एटेम्प पनि रहने नै छ। आजको लागि मार्केट अपडेटबाट चाहिँ ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।